दर्शक नमस्कार। नयाँ दिन नयाँ एपिसोड र म तपाईँहरूको होस्ट उही पुरानो डाक्टर Ankur Ghimire the pregnancy पडकास्टको यो नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूसँग गर्भावस्थामा 9 महिना सकिसकेपछि बच्चा निकाल्नको लागि गरिने अपरेसन यानि कि सिजेरियन सेक्सनको बारेमा कुरा गर्नेछौँ र आज मसँग फेरि एकजना स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ जो विगत 2 दशकभन्दा बढी समयदेखि चितवनमा विभिन्न स्वास्थ्य संस्थाबाट आफ्नो सेवा प्रतिरूपण गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर जेनीलाई। म्याम नमस्कार।
नमस्ते, good morning doctor Ankur.
Good morning ma'am.
सर्वप्रथम त हजुरलाई धेरै धेरै बधाई होइन, चितवनमा फर्स्ट टाइम होइन एज अ एनेस्थेटिस्ट भइकन पनि एउटा प्रेग्नेन्सी अवेरनेसको लागि प्रेग्नेन्सी अवेरनेस पोडकास्ट सुरु गर्नुभएकोमा धेरै धेरै बधाई, congratulation.
Thank you so much ma'am. यो एकदम जरुरी रहेछ कि म्याम। मलाई त्यस्तो के लाग्यो भने अब अलि म जहिले पनि यही कुरा गर्छु, नेपालको मातृ मृत्युदरको कुरा गर्ने भने अहिले 151को हाराहारीमा रहेछ है। पहिला 900 700 गरेर घट्दै आउँदाखेरि त कति धेरै कम्प्लिकेसन्सहरू थियो जुन एड्रेसै भएन, जुन जनचेतना नै फैलिएन, मान्छेलाई थाहै भएन, कति आमाहरूले ज्यान गुमाउनु पर्यो।
घट्दै गएको छ।
अनि त्यो विषयमा अब कुरा गर्दै जाँदाखेरि जति फैलाउन सकियो नलेज उति नै इफेक्टिभ हुने त हो नि, प्रभावकारी हुने त हो नि, होइन?
हो, त्यो रेट अब हाम्रो अब अझै घटाउने गोल पनि छ।
हो, एक्ज्याक्टली।
2030मा सायद एराउन्ड 70 to 75 गर्ने गोल छ।
भनेको 151बाट 70 भनेको त लगभग आधा, 30 भनेपछि त 6 वर्षपछि। अब त्यसको लागि त हामीलाई यो कति जरुरी छ यो पडकास्ट जस्तो कार्यक्रमहरू भन्ने कुरो यसै पनि थाहा हुन्छ नि म्याम, होइन?
डेफिनेटली।
त्यही त, ठिक छ। अब हामी विषयवस्तुतिर म होमिन चाहन्छु म्याम। मैले चाहिँ म्यामलाई आज के सोध्न चाहेँ भने यो सिजेरियन सेक्सन जुन हामी गर्छौँ, यो प्रकृतिले त नर्मल लेबर दिएकै छ, बच्चा आफै पनि जन्मिन्छ भनेर प्रकृतिले त हामीले देखेकै छौँ हामीले, तर सिजेरियन सेक्सन चाहिँ किन गर्नु पर्यो? कुन यस्ता अवस्थाहरू हुन्छन् जहाँ चाहिँ यो प्रकृतिले पनि भ्याउँदैन? म्याम के हो यसमा अलिकति प्रकाश पारिदिनु न म्याम।
हजुर, सिजेरियन सेक्सन अथवा सी सेक्सन होइन, यो चाहिँ एउटा एकदमै पपुलर शल्यक्रिया हो जुन चाहिँ कुनै पनि गर्भ महिलाले आफ्नो बच्चा जन्माउन नसकेको अवस्था या नमिल्ने अवस्था या बच्चा जन्माउन चाहँदा चाहँदै पनि आमाको कन्डिसन या बच्चामा कुनै खतरा हुने अवस्थामा चाहिँ हामीले चाहिँ सिजेरियन सेक्सन गर्ने गर्छौँ। अब यसको इन्डिकेसन भन्नुपर्दा चाहिँ एकदम हाम्रो यो डेभलपिङ कन्ट्रिजमा चाहिँ धेरै अलि चलिआएको चाहिँ प्रिभियस सिजेरियन सेक्सन, जुन चाहिँ हामीले पहिला यदि उसको चाहिँ डेलिभरी सिजेरियन सेक्सनबाट भएको छ भने सेकेन्ड डेलिभरी पनि मोस्ट अफ the time सिएसबाट हुने सम्भावना एकदमै धेरै हाई हुन्छ। त्यो रेट चाहिँ एकदम धेरै छ अहिले त्यो हेर्नु पर्दाखेरि चाहिँ। अर्को कन्डिसन भनेको बच्चाको पोजिसन होइन, जुन हामीले चाहिँ बच्चाको टाउको तल हुनुपर्छ, जुन चाहिँ हामीले केफालिक पोजिसन भनेर भन्छौँ। त्यसको अलावा बच्चा उल्टो हुनसक्छ, छड्के बसेको हुनसक्छ होइन, कुनै पनि एबनर्मल पोजिसनको बच्चाको भित्र पाठेघरभित्र बसेको अवस्थामा पनि हामीले सिएस गर्ने पनि कारणहरू चाहिँ हो। त्यस्तै अब यदि कुनै पनि महिला चाहिँ लेबरमा जानुभयो होइन, प्रसवमा जानुभयो, तर बिचमै कुनै फिटल डिस्ट्रेस, बच्चाको धड्कनमा केही गडबडी आयो, त्यस्तो बेलामा पनि हामी इमर्जेन्सी सिएस लिन्छौँ। अब यदि चाहिँ हाम्रो सालको अवस्था हेर्ने हो भने साल चाहिँ पाठेघरको माथिको तहमा बस्नुपर्ने हुन्छ, तर कुनै पनि कारण पहिला अपरेसन गरेको कन्डिसनमा पनि कहिले कहिले चाहिँ साल चाहिँ तल आएर बस्छ होइन।
हो।
त्यो साल चाहिँ यदि बाटो जुन चाहिँ योनिको द्वारमा अथवा पाठेघरको मुखमा चाहिँ आएर बसेको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ कुनै कुनै महिला चाहिँ अगाडि नै ब्लिडिङ भएर चाहिँ प्रस्तुत गर्नुहुन्छ। त्यस्तो अवस्थामा पनि हामीलाई इमर्जेन्सी सिएस गर्नुपर्ने अवस्थाहरू हुन्छ। अब बच्चा चाहिँ कहिले कहिले चाहिँ के हुन्छ भने हाम्रो केफालिक पेल्भिक डिस्प्रोपोर्सन भनेर भन्छौँ, जुन चाहिँ हाम्रो सरल भाषामा बच्चाको साइज र आमाको पेल्भिसको चाहिँ प्रोपोर्सनेट चाहिँ नमिल्दाखेरि बच्चा धेरै ठुलो भयो या पेल्भिक क्याभिटी चाहिँ सानो छ होइन, त्यस्तो अवस्थामा हामीले चाहिँ सिएस गर्नुपर्ने अवस्था हुन्छ।
ए
त्यस्तै आमाकै अरू कारणहरू पनि हुन्छ, जस्तो हाई रिस्क प्रेग्नेन्सी होइन, आमालाई कुनै डायबिटिज कन्डिसन हुन्छ, अनकन्ट्रोल डायबिटिज छ है, प्रेसर कन्ट्रोल छैन, त्यसले गर्दाखेरि उहाँ चाहिँ एक्लाम्सिया जस्तो कन्डिसनमा हुनुहुन्छ भने त्यो पनि एउटा इन्डिकेसन हुन जान्छ।
इन्डिकेसन हो।
अब पहिला पनि यदि आमाको पहिला हिस्ट्री हामीले बुझ्दै जाँदाखेरि पहिलाको हिस्ट्री उहाँको स्टिल बर्थ छ अथवा पेटमै उहाँको बच्चा मरेको अवस्था छ होइन, नर्मल भइकन पनि पेटमा उहाँको चाहिँ ब्याड अब्स्टेट्रिक हिस्ट्री भनेर भन्छौँ हामीले। त्यस्तो अवस्थामा पनि अब सेकेन्ड प्रेग्नेन्सी ऊ भएको अवस्थामा ऊ आफैले फ्यामिली अथवा प्रेग्नेन्सी पेसेन्ट आफैले पनि रिस्क नलिने अवस्थाहरू पनि हुन्छन्। त्यस्तो अवस्थामा पनि हामीले सिएस गर्नुपर्ने हुन्छ। अथवा रिकरेन्ट एबोर्सन भन्छौँ, बारम्बार उसको बच्चा चाहिँ तुहिरहेको अवस्थाहरू छ होइन। अब एउटा एबोर्सन भएको कन्डिसनमा हामी सेकेन्ड प्रेग्नेन्सी कन्सिभ भइसकेपछि नर्मल हामी अभियसली ट्राई गर्छौँ, तर बारम्बार 3वटा 4वटा होइन त्यस्तो खालको एबोर्सनहरू भएको कन्डिसन, ब्याड अब्स्टेट्रिक हिस्ट्री भएको खण्डमा डेफिनेटली एउटा पेसेन्टले एउटा सेफ ल्यान्डिङको लागि चाहिँ सिएस गर्ने चाहिँ गर्नुहुन्छ।
गर्ने गर्नुहुन्छ हो।
यो माध्यममा पनि अब अझै चाहिँ पेसेन्ट चोइस पनि छन् होइन, इन्डिकेसन नयाँ नयाँ इन्डिकेसन चाहिँ आफै चाहिँ पेसेन्ट चोइस पनि गर्ने चाहिँ गर्नुहुन्छ।
अहिलेको नयाँ इन्डिकेसन भयो होइन म्याम यो त हो हो।
यो भए त हामीले चाहिँ एकदम साधारण इन्डिकेसन जुन चाहिँ हामीले ट्राई गर्न नमिल्ने अवस्था होइन, तर ट्राई गर्न मिल्छ, तर रिस्क टु the baby र रिस्क टु the mother चाहिँ हाई हुन जान्छ।
हाई हुन जान्छ।
तर कुनै पनि कन्डिसन हुन्छ हामीले ट्राई नै गर्न नमिल्ने अवस्था पनि हुन्छ। जस्तो साल चाहिँ पाठेघरको मुखमा पुरै ब्लक छ होइन, ब्लक छ भने त्यस्तो अवस्थामा हामीले भेजाइनल डेलिभरी ट्राई गरेको अवस्थामा आमाको मृत्यु हुनु पनि सक्ने सम्भावना छ ब्लिडिङ भएर होइन, त्यो कन्डिसन हुन्छ।
ए अँ हो,
अथवा मासु पलाएर पुरै ब्लक भएको छ उसको होइन, योनिद्वारै ब्लक भएको छ भने त्यस्तो अवस्थामा त हामीले कसरी भेजाइनल डेलिभरी गर्छौँ, त्यो सम्भवै हुँदैन होइन।
त्यही त।
यी चाहिँ साधारणतया गर्ने सिएस गर्ने इन्डिकेसनहरू चाहिँ पर्छ।
इन्डिकेसन भनेपछि म्याम यस्तो यस्तो अवस्था जहाँ चाहिँ बच्चा योनिद्वारबाट निस्किन नसक्ने अवस्था भनेको या त हड्डीको साइज, आमाको हड्डीको साइज जुन हड्डीको मुख हुन्छ त्यो सानो र बच्चाको टाउको ठुलो भएको अवस्थामा या त होइन, या त अब साल आएर बसेको छ मुखमा, जुन गर्भाशयको मुखमा आएर बसेको छ त्यस्तो अवस्थामा, या त अनि ट्युमरहरू पलाएको अवस्थामा जुन गर्भाशयको मुखमा आएर बसेको छ, ब्लक गरेको छ त्यस्तो अवस्थामा पनि बच्चा त नर्मल्ली प्राकृतिक रूपमा जन्मिन नसक्ने भएपछि निकाल्न पर्यो, इन्डिकेसन यस्तै भयो।
हजुर। हजुर। निकाल।
या त आमालाई यस्तो कन्डिसन छ या त बच्चालाई यस्तो कन्डिसन छ जहाँ चाहिँ कुर्न सकिँदैन, इमर्जेन्सी भइसक्यो, नत्र कोही न कोही त को चाहिँ मृत्यु लगभग पक्का छ भन्ने भयो भने चाहिँ हामी निकालिहाल्छौँ।
हजुर।
भने चाहिँ यसरी यसरी यस्तो यस्तो अवस्थामा चाहिँ हामी सिजेरियन सेक्सन गर्छौँ भन्ने कुरा भयो। म्याम यसैमा सबभन्दा पहिलो इन्डिकेसन हजुरले जुन एकदम कमन छ भन्नुभयो अहिले प्रिभियस सिजेरियन सेक्सन, पहिला एकचोटि अपरेसन गरिसकेपछि फेरि अपरेसन गरिन्छ भनेर, यसमा मैले एउटा प्रश्न के सोध्न चाहेँ भने म्याम एकचोटि अपरेसन गरिसकेपछि अर्कोचोटि बच्चा पाउँदा अपरेसन गर्नै पर्ने यो बाध्यता नै हो कि नर्मल्ली पनि कोसिस गर्न सक्ने सम्भावना रहन्छन् कि के छ म्याम, यसमा पनि अलिकति भनिदिनु न।
हो, यो चाहिँ एब्सोल्युट इन्डिकेसनमा पर्दैन। यो यसमा चाहिँ हामीले ट्रायल दिन मिल्छ, जुन हामीले भिभ्याक भनेर भन्ने गर्छौँ, जुन चाहिँ vaginal birth after delivery, after CS, पहिला अपरेसन भएको छ भने हामीले फेरि चाहिँ भेजाइनल बर्थ ट्राई गर्ने अवस्था हो, गर्ने नमिल्ने अवस्था होइन,
ए ए भनेपछि गर्नै नमिल्ने कुरो होइन, सिजेरियन भइसकेपछि पनि तपाईँ नर्मल्ली प्राकृतिक रूपमा बच्चा जन्माउन चाहनुहुन्छ भने मिल्छ, तर त्यसको लागि के के छ म्याम प्रक्रिया भनेको अलिकति अलि तयारी फरक हुने होला नि त होइन?
मिल्छ। हजुर, किनभने यो already she'll be in risk होइन, अलिकति रिस्क हुने भयो, पहिला चिराइ भइसकेको छ पाठेघरमा होइन।
हो,
त्यस्तो अवस्थामा चाहिँ धेरै क्राइटेरियाहरू चाहिँ हामीले फुलफिल गर्नुपर्ने हुन्छ। यदि हामी चाहिँ उहाँले चाहिँ नर्मल ट्राई गर्ने अवस्थाहरू, जस्तो चाहिँ बच्चाको वेट चाहिँ ठुलो हुनु भएन, एभरेज साइज चाहिँ बच्चाको तौल हुनु पर्यो, र पहिलाको जुन इन्डिकेसन उहाँले केही कारणले गर्दा सिएस गर्नुभएको छ त्यो चाहिँ रिपिटेड इन्डिकेसन हुनु भएन, रिकरेन्ट इन्डिकेसन हुनु भएन।
हुन भएन, हो हो,
जस्तो उहाँले पहिला सिजेरियन सेक्सन उहाँको घरा नै सानो भएको कारणले गर्दा यदि पहिला सिएस भएको छ भने अहिलेको अवस्थामा पनि उपाय नै छैन, उहाँले फेरि सिएसै गर्नुपर्ने अवस्था हुन्छ।
उपाय नै भएन, हो हो।
यदि बच्चा उल्टो भएको कारणले गर्दाखेरि उहाँले सिएस गर्नुभएको छ होइन, या फिटल डिस्ट्रेस बच्चाको धड्कनमा केही समस्या भएर सिएस गर्नुभएको छ भने अहिलेको कन्डिसनमा त्यही नै सिनेरियो हुन्छ भन्ने छैन।
ए
त्यस्तो कन्डिसनमा चाहिँ हामीले भिभ्याक ट्राई गर्न सक्छौँ। तर हजुर, तर त्यसको लागि चाहिँ के छ भन्दाखेरि अलिक रिस्क हुने भएको कारणले गर्दाखेरि चाहिँ सेटअप जुन इन्स्टिट्युटमा हामीले त्यो प्लानिङ गरिरहेको छौँ त्यहाँको सेटअप चाहिँ एकदम राम्रो हुनुपर्छ, फिटल मोनिटर चाहिँ एकदम राम्रो हुनुपर्छ।
भनेपछि हजुर
किन भन्दाखेरि कुनै पनि बेला यसको एकदम ड्रेडफुल कम्प्लिकेसन भनेको चाहिँ पाठेघर फुट्ने हो होइन, त्यस्तोसम्म पनि हुनसक्ने हुन्छ।
ए
त्यो चाहिँ हामीले चाहिँ टाइमली डायग्नोज गर्नुपर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि कन्टिन्युस फिटल मोनिटरिङ हामीलाई एकदम जरुरी हुन्छ। त्यो बाहेक हामीले यदि इमर्जेन्सी पर्यो भने एनेस्थेसिया एकदम टिमवर्क, एनेस्थेटिस्ट होइन, हामीलाई blood transfusion availability, paediatrician, everything हामीलाई इमर्जेन्सी परेको खण्डमा हामीले आधा घन्टाभित्र त्यो डेलिभरी चाहिँ गरेर चाहिँ बच्चा चाहिँ सेफ ल्यान्डिङमा जान मिल्ने अवस्था, त्यो क्राइटेरियाहरू यदि छ भने मात्रै हामीले चाहिँ त्यो भिभ्याकलाई चाहिँ ट्राई गर्न सक्ने अवस्था हुन्छ।
ए भनेपछि म्याम यो महिलाको चोइस होइन है, भन्न खोजेको महिलाले म भिभ्याक गर्छु भनेर भएन, किन क्राइटेरिया मिल्नु पर्यो, डक्टर कम्फर्टेबल हुनु पर्यो, सुविधा हुनु पर्यो, सबै कुरो भएपछि लगभग भनेपछि त यो विशेषज्ञको चाहिँ चोइस भयो होइन, महिलाले म गराउँछु भनेर भएन।
हजुर, क्राइटेरिया मिल्नु पर्यो। हो, प्लस हो भएन, प्लस हामीले चाहिँ काउन्सिलिङ गर्न एकदम जरुरी हुन्छ।
हो,
यसको बेनिफिट रिस्क होइन, बेनिफिट यो यो छ, हामीले भिभ्याक गरेको बेनिफिट यो यो छ, यदि हामीले यसको चाहिँ साइड इफेक्ट चाहिँ यो यो छ भनेर हामीले पेसेन्ट र पेसेन्ट पार्टीलाई पनि बुझाउनु पर्ने अवस्था हुन्छ।
ए राइट, हो,
र यस्तो कन्डिसनमा यो सबै कन्डिसन बुझिकन चाहिँ धेरैभन्दा धेरै बिरामीहरू चाहिँ भिभ्याक गर्न चाहँदैनन् होइन, उनीहरूले त्यो रिस्क लिन खोज्दैनन्।
चाहँदैन, त्यही त,
अब अहिलेको सिनारीमा उनीहरूलाई सानो फ्यामिली, धेरैवटा बच्चा जन्माउनु छैन होइन, त्यो रिस्क चाहिँ सकेसम्म उनीहरूले लिन खोज्दैन।
छैन, हो,
र त्यही कारणले गर्दाखेरि नेपालमा यसको इन्डिकेसन अफ सिएस चाहिँ, प्रिभियस सिएस चाहिँ एकदम धेरै छ।
धेरै छ, त्यही त। म्याम अब यसैमा मैले अर्को प्रश्न जोड्न चाहेँ। अब पहिला पहिला त मेरो आमाहरू, हाम्रो आमाहरू, हजुरआमाहरू जब बच्चा जन्माउनुहुन्थ्यो उहाँहरू त अपरेसन भन्ने कुरो त एकदम रेयर कुरा थियो नि त म्याम त्यतिखेर।
हो हो
प्लस डाक्टरको अभाइलेबिलिटी थिएन, हाम्रो सेवा सुविधाको अभाइलेबिलिटी थिएन, प्लस जनचेतनाको पनि कमी थियो, उहाँलाई थाहै पनि थिएन होइन।
हो
कति आमाहरू त प्रसव पीडामै बित्नुभयो, मर्नुभयो, त्यस्तो पनि रह्यो। अब अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ फेरि सिजेरियन सेक्सन भत्तै बढेर गएको छ म्याम।
हो
यो यस्तो यो प्राग्मेटिक सिफ्टको यो रिजन चाहिँ के होला म्याम, यो किन ट्रेन्डमा चेन्ज आइरहेछ?
हो हो। अब हामी कहाँ पनि कोही पेसेन्टहरू होइन, सासुआमा या आमा, पहिलाका आमाहरू आउँदाखेरि भन्नुहुन्छ हामी त यसरी यति धेरै हस्पिटल धाएको पनि थिएन, हामीले 10वटा बच्चा जन्मायौँ, 12वटा बच्चा जन्मायौँ होइन, घरमै पायौँ, कुनै पनि समस्या पनि भएको छैन, खै अहिले त किन हो यस्तो भनेर उहाँले युजली भनिरहेको हामीले सुनिरहेको हुन्छौँ नि त।
हो, भन्नुहुन्छ नि त होइन? हो, एक्ज्याक्टली, एकदम बोस्ट गर्नुहुन्छ क्या होइन, लगभग हो। हो,
हुन पनि हो। अब पहिला यो अहिले अब यो ट्रेन्डिङ के भइरहेछ भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा चाहिँ एज फ्याक्टर होइन, एज फ्याक्टर अहिलेको महिलाहरू धेरै जसो एडुकेटेड छन् होइन, उनीहरूको धेरै जसो लेट म्यारेज, सो पढाइलाई उनीहरूले फोकस गरिरहेको अवस्थामा उनीहरूको बिहा आफ्टर 30, 35 हुने गरेको हामी देख्छौँ, पछाडि धकेलिरहेछ।
पछाडि धकेलिँदैछ, हो,
अब एज फ्याक्टर हुने बित्तिकै होइन, अब पहिलो बच्चा उसले फर्स्ट प्रेग्नेन्सी भन्ने बित्तिकै ऊ चाहिँ हाई रिस्कमा पर्न जान्छ। हाई रिस्क जति एज बढ्दै गयो प्रेग्नेन्सीमा हुने जति पनि समस्याहरू छ होइन, ब्लड प्रेसर, डायबिटिज होइन, यो सबै चाहिँ त्यो प्रेग्नेन्सीमा चाहिँ बढ्ने भयो होइन, बढ्ने भयो। त्यो मात्र होइन कि अब उसको अन्डाशय, जुन हाम्रो अन्डाशय क्वालिटी त घट्दै जान्छ एज बढ्दै गएपछि, आफ्टर 30 इयर्स झनै बढ्ने हुन्छ, त्यो के अरे झन् घट्दै जाने क्रम हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ऊ चाहिँ बाँझोपनको शिकार पनि हुनसक्छ। अब इन्फर्टिलिटी ऊ आफै छ अनि इन्फर्टिलिटी गएको ट्रिटमेन्ट लिइकन उसले चाहिँ गर्भधारण गरेको छ या आइभिएफ गरेको छ होइन, या आइयुआई गरेको छ, त्यस्तो कन्डिसनमा पनि उनीहरूले चाहिँ रिस्क लिन खोज्दैनन् होइन। त्यस्तो अवस्थामा अब अघि मैले भनेको जस्तै स्मल फ्यामिली, एउटाभन्दा दुईवटा बच्चाभन्दा धेरै पाउँदैनन् आजकल।
खोज्दैन, हो हो
त्यो कारणले गर्दाखेरि सेफ मदर सेफ बेबी भन्ने त्यो क्राइटेरिया उनीहरूले चाहिँ त्यसरी चाहिँ सोच्ने गरेको पाइन्छ। अब त्योभन्दा बाहेक पनि अरू फ्याक्टरहरू पनि छन् होइन, जुन चाहिँ अब पहिला पहिला के हुन्छ भने हामीले पनि देखिरहेको हुन्छौँ गाउँघरमा केटीहरू रुख चढ्छ होइन, वर्क चाहिँ उनीहरूको वर्क र अहिलेको वर्क हामी जुन काम गरिरहेको शैली र उनीहरूले पहिला गरिरहेको शैलीहरू चाहिँ धेरै फरक छ।
हो, कामहरू गर्छन् धेरै, लाइफस्टाइलमा चेन्जेस छ होइन?
लाइफस्टाइलमा चेन्जेस छ, सानैदेखि उनीहरू यसरी बाहिर खेल्ने, अब अहिले देखिरहनु भएको छ बच्चाहरू एकदम सेडेन्टरी भित्रै होइन, अब मोबाइलमा ल्यापटपमा भनेपछि उनीहरू एकदम उनीहरूको पेल्भिस ग्रोथ नै लाई पनि ह्याम्पर हुने किसिमको त्यो लाइफस्टाइल छ कि अहिले चाहिँ।
हो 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 हो, एकदम। ए हजुर हजुर,
अब पहिला भनेको के छ भन्दा हामी काम गर्दाखेरि पनि देख्नु भएको छ नि, हामी पहिला पहिला पोछा लाउँदाखेरि पहिला पहिला हाम्रो मम्मीहरूले गर्दाखेरि त बसेर स्क्वाटिङ पोजिसन होइन, स्क्वाटिङ पोजिसनमा पोछा लाउने।
बसेर, एक्ज्याक्टली।
अब हामीले पोछा लाए पनि अहिले त लट्ठीको हो, त्यो कारणले गर्दाखेरि होइन
अब अहिले त स्क्वाट गर्न त जिम जान्छन् म्याम, कहाँ घरमा लाउने हो र पोचा होइन, त्यसरी हुन्छ नि त फरक।
जुन लाइफस्टाइल उनीहरूले जुन बिताइरहेको छ त्यसले गर्दा पनि हाम्रो पेल्भिसमा पनि इफेक्ट पारिरहेको चाहिँ अवस्थाहरू पनि छन्।
ओके,
अनि जुन चाहिँ जुन रिजनले गर्दाखेरि चाहिँ उनीहरूलाई एउटा चाहिँ फियर अफ the birth कि उनीहरूलाई मैले चाहिँ डेलिभरी गर्न सक्दिनँ, म त्यो क्षमता मेरोमा छैन भन्ने एउटा चाहिँ आत्मविश्वास चाहिँ पहिलाको महिलाहरूको भन्दा चाहिँ अहिलेकोमा चाहिँ कमी भएको चाहिँ हामीले देखिरहेको हुन्छ। त्यो फियर छ कि उनीहरूलाई चाहिँ त्यो डर छ कि मैले कसरी त्यो पेन सहन सक्छु होला। त्यही भएर यो हामीले यो इन्सिडेन्सलाई चाहिँ डिक्रिज गर्ने एउटा पार्ट पनि हो। त्यही भएर सुरुदेखि नै एन्टिनेटल भिजिट जब महिलाहरू आउनुहुन्छ होइन, त्यही बेलादेखि नै हामीले काउन्सिलिङ, अवेरनेस होइन, यो प्याम्पलेटहरू देखाएर हुन्छ कि होइन, त्यो चिजहरूबाट चाहिँ त्यो फियरलाई चाहिँ उसलाई हटाउने मेडिटेसन, योगा हरू गरिकन अब एकदम ब्रिदिङ एक्सर्साइजहरू, यो सबैले चाहिँ इन्डाइरेक्ट इफेक्ट चाहिँ पारिरहेको चाहिँ अवस्था चाहिँ हुन्छ।
त्यही त, इभोल्युसनरी चेन्जेसले नै पनि लगभग सिजेरियन सेक्सनलाई नै फेभर गर्न थालिसक्यो भनेर बुझ्दा पनि भयो म्याम होइन?
हो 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 हजुर।
समय पनि कसरी बदलिसक्यो। त्यही त म्याम, अब यो अपरेसन कति लामो हुन्छ भनेर अलिकति भनिदिनु न। यो जुन अब इमर्जेन्सीमा गर्ने अपरेसन त झन् सकेसम्म छिटो गर्नु पऱ्यो भन्ने पनि कुरा भयो नि त होइन? अब यो कति लामो अपरेसन हो?
अपरेसन हामीले तयारी जुन अवस्थामा जब हामीले इन्सिजन दिन्छौँ, चिराइ गर्छौँ स्किनमा, इन्सिजनबाट हामीले क्लोजिङ जब हामीले बन्द गर्छौँ, सकुन्जेलसम्म विदिन 30 मिनट्स हामीले सकाउँछौँ।
हजुर, सकाउँदासम्म।
तर जब हामीले चाहिँ जुन बच्चाको कन्डिसन जटिल भएको अवस्थामा चाहिँ हामीले डेलिभरी टाइम एकदम मिनिमाइज गर्नुपर्ने हुन्छ। बच्चा एकचोटि निकालिसकेपछि हामीले बिस्तारै त्यो प्रोसिड गर्दा पनि भयो, तर हामीलाई चाहिँ इन्सिजन दिइसकेपछि हामीले विदिन 1 to 2 minute चाहिँ बेबी डेलिभरी गर्छौँ। स्किन इन्सिजनबाट त्यो लेयर टु लेयरभित्र गइकन पाठेघरमा इन्सिजन दिइसकेपछि बच्चा आउट गर्ने टाइम भनेको हार्डली 1 to 2 मिनट्स
है, भनेपछि त यो इमर्जेन्सीको हिसाबले भन्ने हुन्छ, तर लगभग 30 मिनटदेखि 1 घन्टामा त सबै कुरो सकिसक्छ।
सकिन्छ।
यति पनि थाहा नभएको मान्छेहरूलाई त राम्रो इन्फर्मेसन भयो नि त।
अब कुनै कुनै चाहिँ अघि भनेको जस्तै प्रिभियस इयर्स पहिला अपरेसन गरेको कन्डिसनमा उसको खोलिसकेपछि एडिसन हुनसक्छ, अलिक टाँसिएको हुनसक्छ कहिले कहिले।
हो।
त्यस्तो कन्डिसनमा चाहिँ कहिले गाह्रो अवस्था हुनसक्छ, पिसाबको थैली टाँसिएको हुनसक्छ, आन्द्राहरू टाँसेर बसेको हुनसक्छ होइन। त्यस्तो कन्डिसनमा चाहिँ ब्लिडिङ हुने चान्सेस पनि बढी हुन्छ र त्यस्तो बेलामा चाहिँ टाइम लाग्न चाहिँ सक्छ,
भनेपछि पहिलोचोटि अपरेसन गर्नु अलिक सजिलो कुरा हो, तर रिपिटेडली गरिराख्नु पऱ्यो भने चाहिँ जटिलता मुस्किल बढ्दै जान्छ भन्ने कुरा भयो होइन म्याम?
बढ्दै जान्छ। हजुर
अब यो चिरा लागिसकेपछि म्याम, अब अपरेसनको बारेमा त धेरै कुरा गरेर काम भएन। जब अपरेसन सकिन्छ त्यसपछि बिमारीको घाउ निको हुँदै जाने प्रोसेस स्टेजेसहरू के के हुन्छ, कसरी सजिलो हुँदै जान्छ, कति दिन लाग्छ, अस्पताल कति दिन बस्नुपर्छ, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न म्याम।
हजुर। अब चिराइमा पनि फरक फरक इन्सिजनहरू हुन्छ होइन। हामीले जुन इन्सिजन अहिले पेटमा जुन दिन्छौँ त्यो चाहिँ ट्रान्सभर्स इन्सिजन, यो छड्के हो, त्यस्तो खालको इन्सिजन दिन्छौँ।
तेर्सो पारेर छड्के, हजुर।
र कुनै कुनै कन्डिसनमा पहिला चाहिँ यसो ठाडो खालको इन्सिजन पनि हामी देख्छौँ।
हो, पहिला पहिला देखिन्थ्यो नि म्याम होइन, ठाडो हो।
त्यो चाहिँ इजी वे चाहिँ हुन्छ होइन, इजी वे हुन्छ, तर चाहिँ हिलिङ, घाउ जोड्ने प्रक्रिया चाहिँ समय लाग्ने हुन्छ, इन्फेक्सन हुने चान्सेस समय पनि लाग्छ, घाउ जोड्ने प्रक्रिया समय पनि लाग्छ, बिरामीलाई कम्फर्ट पनि हुँदैन।
ए ए
त्यो कारणले गर्दा मुनिको इन्सिजन चाहिँ हरेक क्षेत्रबाट हेर्दाखेरि चाहिँ हिलिङ प्रोसेसबाट हेर्दाखेरि पनि एकदम सहज हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी ट्रान्सभर्स इन्सिजन भन्छौँ। इभन पाठेघरमा पनि हामी ट्रान्सभर्स इन्सिजनै दिन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हिलिङ हुन खासै समय चाहिँ लाग्दैन। अब आज हामीले अपरेसन गऱ्यौँ भने पेसेन्ट हिँड्नेदेखि लिएर एम्बुलेसन चाहिँ हाम्रो भोलिपल्टदेखि नै सुरु हुन्छ र हामीले तेस्रो दिनमा नै हामीले चाहिँ बिरामीलाई चाहिँ ड्रेसिङ गरेर डिस्चार्ज गर्न मिल्ने अवस्था चाहिँ हुन्छ।
ए है, भनेपछि त यो अब समयको चेन्जेस अनुसार हामी सबै कुरो छिटो गराउँछौँ नि त, किनभने अब अपरेसनकै कुरोमा पनि के देखिन्छ भने जति लामो समयसम्म बिरामी सुतिराख्छ उति जटिलता बढ्दै जान्छ भन्ने कुराहरू पनि आउँछ।
हो, कम्प्लिकेसन बढ्छ, हो।
अब तर सामान्य मानिसलाई चाहिँ यो थाहा नहुँदो रहेछ कि म्याम अपरेसन गर्ने बित्तिकै हिँड्नुपर्छ अथवा तुरुन्तै भनेको होइन, एकैछिनमा भनेको होइन, तर केही समयपछि अर्लिएस्ट मोबिलाइजेसन जुन हामी भन्छौँ, अब त्यसमा चाहिँ अलिकति फोकस गर्नुपर्ने देखिन्छ बिरामीलाई जनचेतनाको लेभलमा, किनभने अलि छिटो हिँडेको देखियो भने बिरामीले कमेन्ट के गर्नेछन्, किन छिटो हिँडेको, तिम्रो घाउ फुट्छ, तिम्रो घाउमा यो हुन्छ त्यो हुन्छ भन्ने समस्याहरू चाहिँ मैले अलिक धेरै देखेँ।
हजुर। हो हो, हामीले देखिरहेको हुन्छौँ, किनभने हामीले फर्स्ट डेमा अब एम्बुलेसनहरू त्यो हिँड्नुपर्छ, पिसाबको पाइप राखेको हुन्छ, त्यो हामीले निकालिदिइसकेको हुन्छौँ र आफै पिसाब फेर्नलाई एन्करेज गराएको पनि हुन्छौँ होइन।
हो।
त्यस्तो अवस्थामा चाहिँ उनीहरू चाहिँ एकदम डराउँछ, किनभने अपरेसन गरेको केस हो, त्यो कारणले गर्दा हिँड्नु हुँदैन, घाउमा असर गर्छ। इभन तेस्रो दिनमा पनि हामीले घर जाने बेलामा पनि उनीहरू चाहिँ त्यति कम्फर्टेबल फिल हुँदैन होइन। त्यो अवस्थाहरू चाहिँ हामीले पनि धेरै चाहिँ देखिरहेको अवस्था छ।
हो, उनीहरूको त्यो मनको डर हो, तर एक्चुअली डराउनु पर्ने रिजन होइन भन्ने कुरो चाहिँ जरुरी भयो म्याम यसमा होइन?
पनि छैन। कहिले कहिले कुनै कुनै रेयर केसेसहरू हुन्छ, घाउमा इन्फेक्सनहरू हुनसक्छ होइन। त्यस्तो अवस्थामा त्यो छुट्टै प्रब्लम भयो। नत्र चाहिँ जेनरली कुनै समस्या नहुँदाखेरिको अवस्था हो भने चाहिँ सहजै हुन्छ, थर्ड डेमा हामी जान सक्छौँ पेसेन्ट।
सहजै हुन्छ म्याम। यसैमा अब हिँड्न नमिल्ने भन्ने कुरो जसरी अरूलाई लाग्छ, त्यसैमा नुहाउन नमिल्ने भन्ने कुरो पनि लाग्दो रहेछ कि अपरेसन गरिसकेपछि नुहाउनु हुन्न, यति दिन पानी पार्नुहुन्न, उति दिन यो त्यो, यसमा पनि प्रकाश पारिदिनु। कति अर्लिएस्ट घाउ नुहाउँदाखेरि अथवा मान्छे नुहाउँदाखेरि समस्या हुँदैन?
होइन, नुहाउन त हाइजिन मेन्टेनको लागि त झन् नुहाउनै पऱ्यो होइन।
एक्ज्याक्टली हो,
त्यो कारणले गर्दाखेरि हामी जब ड्रेसिङ गर्छौँ, मैले चाहिँ युजली के गर्छु भने थर्ड डेमा हामी घाउ सफा गर्नुभन्दा अगाडि बिरामीलाई नुहाउ भन्छौँ, नुहाइदिने होइन, नुहाइदिने, घाउ भिजाएर नुहाउने, केही फरक पर्दैन।
हजुर। ए
अनि त्यसपछि हामी पट्टी निकालेर ड्रेसिङ गरिदिन्छौँ। त्यसपछि अब यदि कुनै टाँका निकाल्नुपर्ने कन्डिसन छ भने फेरि ड्रेसिङ गरेर पट्टी लगाइदिन्छौँ र पाँचौँ दिनमा छैटौँ दिनमा हामी टाँका निकाल्छौँ होइन। त्यसपछि नर्मल्ली उसले घाउ भिजाएर नुहाउनुहुन्छ। हामीले कहिले कहिले फलोअप आएको चाहिँ देख्छौँ, हामीले नुहाउन मिल्छ सबै कुराहरू सम्झाउँदा सम्झाउँदै पनि कहिले कहिले बिरामी एक महिनामा फलोअप आउनु भएको छ भने नुहाएकै हुँदैन। त्यो बिरामीहरू घाउमा पुरै फोहोर भएर आएको हुन्छ होइन।
हो, एकदम एक्ज्याक्टली
त्यो ड्रेसिङ निकालिसकेपछि त्यहाँनिर पानी पार्नु हुँदैन भन्ने एउटा कन्सेप्ट छ।
हो।
त्यो कारणले गर्दाखेरि त्यो फोहोर बनाएर उहाँ चाहिँ एक महिनापछि कोही कोही बिरामीहरू त्यस्तो ल्यान्डअप पनि भएको पनि छ।
भनेपछि सिजेरियन सेक्सन पछि नुहाउनु हुँदैन भन्ने कम्प्लिटली गलत धारणा हो, त्यस्तो होइन।
गलत
आफ्नो पर्सनल हाइजिन जति सेफ सफा गर्न सके उति राम्रो हो नि त, होइन म्याम?
त्यति राम्रो। हजुर,
किनभने घाउमा इन्फेक्सन भइसके पछाडि कति समस्या हुन्छ भन्ने त अब त्यसको टपिकै छुट्टै छ, होइन?
हो हो, हजुर
अब यसैमा प्रवेश गरौँ म्याम, कति फ्रिक्वेन्टली अथवा कति इन्सिडेन्स छ इन्फेक्सनको? सिजेरियन सेक्सन गरिसकेपछि महिलालाई त्यो घाउमा इन्फेक्सन हुने डर कति हुन्छ?
हजुर। पहिला पहिला अलि इन्फेक्सनको रेट त अलि धेरै नै थियो होइन, तर अहिले चाहिँ अब हाम्रो अब एन्टिबायोटिकको कभरेज राम्रो छ होइन, सबै सेटअपहरू राम्रो भएको कन्डिसनमा चाहिँ अहिले चाहिँ इन्फेक्सनको रेट चाहिँ धेरै नै घट्दो छ। अहिले खासै हामीले इन्फेक्सन भएको भेट्दैनौँ। कहिले कहिले चाहिँ 100 जनामा 1%, एकजना जस्तो चाहिँ कहिले कहिले चाहिँ भेटिन्छ,
भनेपछि एकदमै कम छ अहिले।
कम छ अहिले त।
तर यो अलिक कहाली लाग्दो कुरा त हो नि त म्याम, होइन? इन्फेक्सन भइसकेपछि त फेरि धेरै नै समस्या हुन्छ।
हो।
अब इन्फेक्सन भएको थाहा कसरी हुन्छ म्याम बिमारीले?
अब नर्मल्ली बिरामीलाई अलिअलि घाउ त दुख्ने हुन्छ नै होइन, तर हामीले थर्ड डेमा यदि तेस्रो दिनमा हामी जब घाउ सफा गर्ने बेलामा चाहिँ कहिले रातोपन हुनसक्छ बिरामीलाई।
हुन्छ नि, हो,
नर्मल अलि दुखाइभन्दा चाहिँ हामीलाई लाग्यो कि उसलाई बढी दुखेको छ होइन, सुजनहरू हुनसक्छ, त्यहाँबाट कुनै पिपहरू निस्केको हुनसक्छ होइन, त्यो कन्डिसनहरू अथवा उसलाई चाहिँ ज्वरो आउन सक्छ। त्यो कारणले गर्दाखेरि यो सबै सिम्टम्सहरू चाहिँ बिरामीलाई हुनसक्छ,
हुनसक्छ। बिरामी थाहा पाउन पनि जरुरी भयो आफूलाई के भएको छ भनेर, होइन म्याम?
थाहा पाउन सकिन्छ।
अनि अब यसै बेला घाउको ख्याल कसरी गर्ने? इन्फेक्सन हुन नदिनको लागि बिरामीले गर्न सक्ने कुराहरू के के छ? अथवा गाह्रो गह्रौँ सामानहरू नउठाउने हो कि सुतेर बस्ने हो कि, यसमा के के छ म्याम? घाउको ख्याल गर्नुपर्ने मेजर कुराहरू, टिप्सहरू केही छ भने भनिदिनुहोस् न।
हजुर, घाउको केयर हामी डेफिनेटली गर्नैपर्छ। घाउलाई जति समय हामी ड्राई राख्यौँ त्यति नै राम्रो हुन्छ होइन। ड्राई गर्ने, नुहाइसकेपछि चाहिँ त्यो सफा उसले चाहिँ ड्राई गरेर पुस्ने, सुक्खा जति सुक्खा भयो त्यति नै हिलिङ चाहिँ छिटो हुन्छ होइन।
सुक्खा हुन धेरै जरुरी छ।
अनि त्यसपछि हामीले अब यो बेल्टहरू पनि लाउन सकिन्छ। एब्डोमिनल बेल्ट भन्छ, हामी थर्ड डेदेखि नै बेल्ट लगाएर बिरामीलाई पठाउने हो। त्यो गर्दाखेरि अलिक सजिलो हुन्छ, सपोर्टको रूपमा काम गर्छ, त्यो भयो। अनि डाइट मेन्टेन होइन, डाइटले पनि एकदम रोल हुन्छ। उसले सेकेन्ड डेदेखि नै हामीले सफ्ट डाइटदेखि नर्मल डाइटबाट सुरु गर्छौँ होइन। हाई प्रोटिनियस डाइटहरू खाने, धेरै ओइली चिज अलिक कम गर्ने र प्रपर घाउ छुँदाखेरि होइन हाइजिन मेन्टेन गरिकन हातको नङहरू काटेको हुनुपऱ्यो, मलमहरू लाउँदाखेरि सफा हुनुपऱ्यो होइन। त्यो गर्दाखेरि चाहिँ करिब करिब हामी घाउलाई इन्फेक्सनबाट चाहिँ जोगाउन चाहिँ सकिन्छ।
जोगाउन सकिन्छ म्याम। अनि यसैमा अर्को प्रश्न मलाई फेरि स्याक्कै सोध्न मन लाग्यो। अब प्राकृतिक रूपमा नर्मल लेबर भयो भने आमा र बच्चाको भेट त तुरुन्तै भइहाल्छ, होइन? अब सिजेरियन सेक्सन हुने बित्तिकै चाहिँ मोस्टली बच्चा र आमा अलिक ढिलो भेट्छन् नि त, होइन?
हो,
अब ब्रेस्ट फिडिङ पनि डिलेड हुन्छ यसमा, यसले केही प्रभाव पार्छ?
ढिला हुन्छ। हजुर, अब कति स्टडीहरूले देखाएको पनि छ होइन। त्यो कारणले गर्दाखेरि सिएसको आफ्नो बेफाइदा पनि छ, यो पनि एउटा बेफाइदा नै हो।
हो
अब नर्मल डेलिभरी भएको अवस्थामा बच्चालाई इमिडिएटली आफ्टर डेलिभरी उसले ब्रेस्ट फिडिङ गर्न सक्षम हुन्छ आमा। तर अब अपरेसन गरेको खण्डमा चाहिँ आमाको एउटा चाहिँ सुतिरहेको अवस्था हुन्छ, उसको दुखाइको अवस्थाले गर्दाखेरि चाहिँ बच्चालाई उसले इमिडिएटली फिड गर्न चाहिँ अलिकति नसक्ने अवस्था चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि आमा र बच्चाको बन्डमा पनि अलिकति चेन्जेसहरू चाहिँ देखिएको छ भनेर स्टडीहरूले पनि त्यो चाहिँ देखाएको पनि छ।
देखाएको छ, हो।
प्लस हामीले अब नर्मल डेलिभरी एज अ यो त प्राकृतिक रूपले हामीलाई भगवान्ले दिएको एउटा प्राकृतिक then हो यो होइन। त्यसमा चाहिँ यदि नर्मल डेलिभरी भइरहेको अवस्थामा चाहिँ बच्चा चाहिँ इम्युनिटी पावर पनि बढी हुन्छ होइन। किन भन्दाखेरि बच्चा चाहिँ स्ट्रेसफुल कन्डिसनमा जन्मेको हुन्छ होइन। बच्चा चाहिँ जुन त्यो भेजाइनाको द्वारबाट चाहिँ स्क्विज गरिकन बच्चा चाहिँ बाहिर आउनुपर्छ होइन। त्यो अवस्थाले गर्दाखेरि चाहिँ बच्चा अलरेडी स्ट्रेसफुल कन्डिसनमा चाहिँ बच्चा बाहिर आउने भएको कन्डिसनमा चाहिँ बच्चाको इम्युनिटी पावर चाहिँ नर्मल डेलिभरीमा चाहिँ अलिक बढी हुन्छ र सिएसको भन्दा। त्यही भएर हामीले बच्चा डेलिभरी भइसकेपछि जुन अपगार स्कोर, हामी बच्चाको अपगार स्कोर जुन हेर्छौँ त्यो चाहिँ सिएसमा चाहिँ अलिकति कम हुनसक्छ है भन्ने चाहिँ त्यो चाहिँ छ स्टडीहरूमा चाहिँ।
हेर्छौँ छ। त्यही त म्याम। अनि अब यो अपरेसन हो, अपरेसन भन्ने बित्तिकै जहिले पनि हामीले बिरामीलाई केही न केही खतरा चाहिँ छ है भनेर भनेका हुन्छौँ नि त होइन, अपरेसन गर्नुभन्दा अगाडि। अब यो सिजेरियन सेक्सनसँग एसोसिएटेड खतराहरू के के हुन् म्याम? अपरेसनमा के के खतरा हामीले बिरामीलाई जानकारी दिने एकदम जरुरी छ?
हजुर, हाम्रो चाहिँ इमिडिएट कम्प्लिकेसनहरू हुनसक्छ होइन। त्यसमा चाहिँ सर्जरीसँग रिलेटेड कम्प्लिकेसन पनि हुनसक्ने भयो र एनेस्थेसिया होइन सँग पनि रिलेटेड कम्प्लिकेसन हुनसक्ने भयो। सर्जरीसँग रिलेटेड कम्प्लिकेसन मोस्ट एकदमै धेरै हुनसक्ने समस्या भनेको चाहिँ ब्लिडिङ होइन, ब्लिडिङ भएर चाहिँ समस्या आउनसक्छ र त्यो समस्या भयो। अब एनेस्थेटिक कम्प्लिकेसनहरू यदि हामीले इमर्जेन्सी अपरेसन गरेको छौँ, बिरामी खाली पेट छैन, त्यस्तो बेलामा चाहिँ उसलाई चाहिँ भमिटिङ भएर होइन, त्यो चाहिँ भमिट भएको चिजहरू चाहिँ फेरि लङ्समा गइकन एस्पिरेटहरू हुनसक्ने त्यस्तो अवस्थाहरू चाहिँ आउनसक्छ। यदि हामीले चाहिँ अपरेसन पहिला उसको अपरेसन भएको छ र हामीले दोस्रोचोटि पनि फेरि अपरेसन गरिरहेको अवस्थामा चाहिँ पिसाबको थैली, आन्द्राहरू चाहिँ अलिक टाँसेर बसेको हुन्छ, त्यो छुटाउने क्रममा चाहिँ कहिले कहिले इन्जुरी हुनसक्ने त्यो चाहिँ कम्प्लिकेसन पनि भएको चाहिँ हुनसक्छ होइन। अथवा कहिले कहिले चाहिँ बच्चा ठुलो छ, निकाल्ने क्रममा चाहिँ जस्तो हामीले नर्मल डेलिभरी गर्दाखेरि पनि तल धेरै च्यातिएको हुन्छ कहिले कहिले, त्यस्तै भित्र पनि एउटा चाहिँ स्कार हुन्छ, त्यसलाई चाहिँ हामीले गर्दाखेरि पनि धेरै च्यातिन जान सक्छ, हो त्यो अवस्था चाहिँ हुनसक्छ होइन।
हो, सक्छ।
अब पछि गएर पनि फेरि उसको चाहिँ फेरि ब्लिडिङ हुने होइन, लामो समय ब्लिडिङ भइराख्ने त्यो अवस्था पनि हामीले देख्न सक्छौँ। र क्रोनिक अवस्था भनेको पेसेन्टलाई धेरै ढाड दुखिराख्ने होइन, क्रोनिक पेल्भिक पेन भन्छ, पेट दुखिराख्ने अवस्थाहरू भयो होइन, त्यो कम्प्लिकेसन रिमोट कम्प्लिकेसनहरू भयो, त्यो अवस्था पनि हुन सक्ने हुन्छ।
हो, हो। भनेपछि त यसो सरसर्ती बुझ्दाखेरि म्याम, ट्रेन्ड चेन्ज भए पनि सिजेरियन सेक्सन भनेको गर्नै पर्ने अवस्थामा गरे चाहिँ बरु ठिक, नत्र नर्मल लेबरै गऱ्यो भने अलि सुरक्षित या अलिक ठिक भन्ने जस्तो देखिँदो रहेछ होइन म्याम?
हो, त्यो डेफिनेटली हो, नर्मल डेलिभरी त बेटर नै हुन्छ होइन।
हो हो
अब अहिलेको ट्रेन्डमा चाहिँ राइजिङ इन्सिडेन्स अफ सिएस त एकदमै धेरै नै छ होइन, तर सबैभन्दा राम्रो होइन नेचुरल गिफ्ट जुन हामीले गर्न सक्यौँ, जुन मैले अघि भने जस्तै पेल्भिसलाई पहिल्यैदेखि नै हामी त्यही अनुसारको ट्रेन गर्न सक्यौँ होइन।
हो हो
प्रेग्नेन्सीको बेलामा एक्सर्साइजहरू सिकाउने होइन, स्क्वाटिङ पोजिसनहरू गराउने, त्यो बटरफ्लाई पोजहरू भन्छ, यो सबै चिजहरू इन्करेजहरू गऱ्यौँ भने त होइन पेसेन्टलाई डेलिभरी सहज हुन्छ।
हो,
उनीलाई चाहिँ सबकन्सियस माइन्डमा नै हामीले चाहिँ नर्मल डेलिभरी भने यस्तो हुन्छ, नर्मल डेलिभरी भनेको एउटा यस्तो प्रक्रिया हो, यो सकिन्छ भनेर उसको सबकन्सियस माइन्डमै हालिदिनुपर्छ कि पहिल्यै।
सहज हुन्छ, हालिदिनु।
त्यो कारणले गर्दाखेरि त्यो अवेरनेस, मेडिटेसन होइन, त्यो काउन्सिलिङ चाहिँ pregnancy through out the pregnancy हामीले बुस्ट गरिराख्यौँ र हस्बेन्डको सपोर्ट होइन, यो सबैले चाहिँ धेरै फ्याक्टरले चाहिँ एफेक्ट चाहिँ पर्छ।
हो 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 हो, धेरै फरक पर्छ होइन, एकदम अग्रिड म्याम। हो म्याम, अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसक्यौँ। अब एउटा अन्तिम प्रश्न एड्रेस गर्न चाहेँ म्याम। जब चिरा लाग्छ स्किनमा, सबभन्दा पहिला छाला चिर्छौँ हामी, त्यसपछि बोसोहरू हुन्छ, त्यसपछि मसललाई मासुलाई अलिकति फट्याउँछौँ, त्यसपछि बल्ल आउँछ गर्भाशय होइन।
हजुर। हजुर।
गर्भाशयमा चिरा लागिसकेपछि बल्ल अब बच्चा निस्किने भन्ने प्रक्रिया हुन्छ। म्याम, यो बच्चा डेलिभरी गर्दा अहिले यत्रो बेरसम्म हामीले आमालाई हुने खतराको त कुरा गऱ्यौँ, बच्चालाई पनि केही खतरा छ यो अपरेसनबाट?
हजुर, अब हामीले अपरेसन गरिरहेको अवस्थामा धेरै जसो इमर्जेन्सी कन्डिसनमा नै अपरेसन गरिरहेको हुन्छौँ होइन।
हो हो।
बच्चाको धड्कनमा केही समस्या छ या ब्लिडिङ भएको कन्डिसनमा छ या साल तल आएको छ भने हामीले चिराइ गर्दाखेरि साल अगाडि आएको हुन्छ, ब्लिडिङ हुने समस्याहरू अलिक धेरै हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ बच्चाले चाहिँ हामी निकाल्ने क्रममा चाहिँ एकैचोटि बच्चाले चाहिँ त्यो पानी खाइदिने होइन, त्यो एस्पिरेट भइदिने त्यो समस्याहरू चाहिँ आइदिने सक्ने चाहिँ हुनसक्छ।
त्यस्तो भयो भने त बच्चालाई खतरा भयो, प्लस बच्चा जन्मिने बित्तिकै आमाको काखमा त आउने भएन होइन, आइसियुमा जाने भयो, त्यो हिसाबले उसको मोनिटरिङ र ट्रिटमेन्ट हुने भयो, त्यसले गर्दाखेरि पनि समस्या देखिने भयो।
हजुर हजुर
म्याम, भनेपछि अब यो सबै कुराले आज महिलाहरूलाई पक्कै पनि केही न केही फाइदा भयो होला, जुन हजुरले आजको इन्फर्मेसन दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो निम्तो मानेर यो कार्यक्रम हजुर आइदिनु भयो, यो समय निकालेर, अब सबैको टाइट टाइमिङ छ, म एकदम एप्रिसिएट गर्छु हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
र आगामी पनि दिनहरूमा, आगामी एपिसोड्सहरूमा पनि म्यामको एक्सपर्टिजले यो जनचेतना फैलाउन अझै सहयोग मिलोस् भन्ने अपेक्षा राखेको छु। Ma'am, thank you so much आइदिनु भएकोमा।
हस्, thank you doctor Ankur, thank you so much.
Thank you so much ma'am.